केपी नेतृत्वको सरकार विरुद्ध नेपाली जनता निस्किए सडकमा, अति गरे बङ्गलादेशको हालत बनाउने युवाहरूको चेतावनी।
5 वर्ष हदम्याद होइन, यो केटाकेटी जस्तो कुरा गर्ने लाज हुँदैन।
भोलि भदौ 8 गते शनिबार वृहत आन्दोलन गर्दै
जिल्ला जिल्ला घुमिसके, सहकारी जति एमालेको छ, तपाईँको सहकारीबाट ब्याङ्क पीडितलाई न्याय दिनु।
भ्रष्टाचार विरुद्धको 5 वर्षीय हदम्याद हटाऊ नत्र तिमीहरूलाई हटाउँछौ भन्दै युवाहरूले बालुवाटार घेर्दै
5 वर्ष होइन, म त के भन्छु भने भ्रष्टाचार गरेको जुन सम्पत्ति लुटेको छ नि, यो त ज्यानमारा भन्दा माथिको मैले देखेको छु क्या। ज्यानमारालाई चाहिँ यो देशमा 30, 35, 40 वर्षसम्म ल्याएर चाहिँ कारवाही गर्ने अनि भ्रष्टाचारले चाहिँ 5 वर्षसम्म नगर्ने, लाज हुँदैन तिमीहरूलाई त छ नि। 3 पुस्तेसम्म पनि त्यो पैसा राज्यको पैसा राज्यमा फिर्ता ल्याउने कानुन चाहिँ हामी बनाउँछौँ क्या।
भोलि ठिक 12 बजे नक्साल पुग्नको लागि सबै नेपाली जनतालाई गरे आह्वान।
भ्रष्टाचारको 5 वर्ष हदम्याद पुरा भएपछि कानुन लाग्दैन, भ्रष्टाचारीलाई कानुन लाग्दैन। होइन, हामी कस्तो व्यवस्था ल्याउँछौँ भने भ्रष्टाचारीलाई जिउँदै आगो लाउने व्यवस्था ल्याउँछौँ। यो देश कङ्गाल बनाउनेलाई हामी त्यसै छोड्दिनँ।
दर्शकबिन, प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचारका एकपछि अर्का ठुल्ठुला फाइलहरू खोल्दै भिआइपी ठगहरूलाई खोरमा जाग्ने अभियान चलाएपछि अत्तालिएका यो देशका दुई ठुला राजनैतिक दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर रातारात नयाँ सरकार गठन गरेका थिए। रातारात दुई राजनैतिक दल मिलेर नयाँ सरकार गठन गरेपछि नेपाली जनताले ठुलो आशंका व्यक्त गरेका थिए। दर्शकबिन, प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचारका एकपछि अर्का ठुल्ठुला फाइलहरू खोल्दै त्यसैगरी नेपाली जनताले पाउनुपर्ने सेवा सुविधालाई चुस्त दुस्त बनाएर एउटा सुशासनको जग बसालेका थिए। भ्रष्टाचारका अधिकांश फाइलहरूमा नेकपा एमाले र नेपाली काङ्ग्रेसका शक्तिशाली नेताहरू नै फस्ने पक्का भएपछि रातारात बनेको नयाँ सरकारबाट नेपाली जनताले त्यति धेरै आशा चाहिँ गरेका थिएनन्। तर पनि देशका दुई ठुला राजनैतिक दलहरू मिलेर अब त केही गर्छन् कि सुध्रिए कि भन्ने झिनो आशा जनतामा थियो। तर जब सरकार गठन भयो त्यसपछि भ्रष्टाचारका सबसे सब ठुला फाइलहरूमा जोडिएका भ्रष्टाचारका सबैभन्दा ठुला काण्डहरूमा मुछिएका व्यक्तिहरूलाई नै मन्त्रीको उपहार दिएपछि नेपाली जनताले यो सरकारबाट कुनै पनि आशा राखेका थिएनन्।
म यो पार्टी त्यो पार्टी व्यक्तिगत कुनै पनि भन्दिनँ, तर भ्रष्टाचार गर्नेहरूलाई चाहिँ जरो उखालेर आगो लाउने नियम कानुन अब हामी युवाहरूले बनाउँछौँ।
सामाजिक सञ्जालहरू मार्फत यो सरकार बिल्कुलै भ्रष्टाचारी जोगाउनका लागि बनेको भनेर टिप्पणी समेत गरेका थिए। दर्शकबिन, यति बेला त झन् भ्रष्टाचारी जोगाउनको लागि कानुन नै बनाउँदैछन्। यदि भ्रष्टाचार गरेको 5 वर्ष कटेको छ भने त्यसले जतिसुकै देश लुटे पनि मुद्दा नै नचल्ने विधेयक यति बेला संसदमा टेबल गरेका छन्।
तपाईँहरूले कोही यो देशमा कोही प्रधानमन्त्री छन् गिरिबन्धु चिया खाने तस्कर, कोही आज राणा भोटाने शिविर बनाएर मान्छेलाई मार्ने, नेपाली जनतालाई बेच्ने,
दर्शकबिन, यति बेला नेपाली जनताहरू उक्त विधेयकको विरुद्धमा सडकमा निस्केका छन्। यदि यो विधेयक पास गरे भने नेपालका नेताहरूलाई, अहिलेका प्रधानमन्त्री सहित मन्त्रीहरूलाई देशै निकाला गर्नेसम्मको तयारी युवाहरूले थालेका छन्। दर्शकबिन, आफै सोच्नुहोस्, यदि भ्रष्टाचार गरेको 5 वर्ष कट्यो भने कुनै पनि कानुनी कारवाही लाग्ने छैन। यसको मतलब यो देश कङ्गाल पार्नेहरू सबैले उन्मुक्ति पाउनेछन्। बालुवाटार खाने, नक्कली भुटानी काण्ड घटाउने, गिरिबन्धु खाने, व्हाइट बडी खाने, 70 करोड खाने, स्वास्थ्य सामग्री खाने लगायत जे जे गरेर हुन्छ यो देश लुट्ने कसैले पनि कानुनी कारवाही भोग्ने छैनन्, सबैले उन्मुक्ति पाउनेछन् र फेरि यो देशमा भ्रष्टाचारीहरूको राज चल्नेछ।
सबै थोक गरिसक्नुभयो, मान्छे पनि बेचिसक्नुभयो, खोला नाला जग्गा बेच्नुभयो। अब हामीलाई मार्न बाँकी छ र यो देश बेच्न बाँकी छ। त्यो हुन हामी कदापि दिँदैन।
त्यसकारण पनि युवाहरूले थालेको, नेपाली जनताले थालेको यो आन्दोलनमा, यो अभियानमा सम्पूर्ण नेपालीहरूले साथ दिनुहोला र यो भिडियो सक्दो सेयर गरी 3 करोड नेपालीसम्म पुर्याउनुहोला। साथै तपाईँ यो विधेयकको पक्षमा हो वा विपक्षमा अवश्य पनि कमेन्टमा लेख्नुहोला।
तिमीहरूलाई कुनै दिन हाम्रो सत्ता आएपछि, जनताको सत्ता आएपछि, नेपाली युवाहरूले सत्ता कब्जा गरेपछि तिमीहरूलाई खुला मञ्चमा ल्याइन्छ, 10 लाख मान्छे राखिन्छ र नेपालको संविधान संशोधन गरिन्छ। नेपालको संविधान संशोधन गरेर मृत्युदण्ड दिने व्यवस्था ल्याउनु पर्ला।
रातारात सुतिरहेका व्यक्तिहरूलाई उठाइएको छ। केवल हाम्रो भोलिको आन्दोलनसँग सत्ता डराएर, केवल भोलिको आन्दोलनसँग सत्ताले आजैबाट खुट्टा कमाएर उसलाई डर छ युवाको आन्दोलनसँग, उसलाई डर छ नागरिकको विद्रोहसँग। कतै नागरिकको विद्रोहको झिल्का गाउँ गाउँबाट ठाउँ ठाउँबाट उठ्यो भने हाम्रो सत्ता केही समय होइन, धेरै समय होइन, एक हप्तामै जाने पो हो कि।
भ्रष्टाचार गरेर सिंहदरबार र बालुवाटारभित्र बसेर पेटमा बोसो लाएर मस्त निद्रामा सुतेका हाम्रा साथीहरूलाई उठाउने कुचेष्टा गर्नेहरूलाई एक दिन सिंहदरबार र बालुवाटारबाट उठाइनेछ। यो तपाईले सुन्दा हुन्छ, लेख्दा हुन्छ।
भ्रष्टाचारको म्याद हटाउने कि तिमीहरूलाई सिंहदरबार र सत्ताबाट अथवा सांसद भवन र बालुवाटारबाट हटाउने? हामीले फेरि आग्रह गरिरहेका छौँ, यदि तिमीहरूले आलटाल गर्यो भने, बिजुलीको 22 अर्ब रकम उठाउन आलटाल गर्यो भने तिमीहरूलाई बालुवाटारबाट उठाउने दिन चाँडै आउनेछ।
बङ्गलादेशकी शेख हसिना देखेर बालुवाटार र सिंहदरबारभित्र पसिना पसिना भइरहेका तिमीहरूलाई एक दिन नेपालको हावा तिम्रो नसिब हुने छैन। यो कुरा तिमीहरूले ध्यान दिँदा हुन्छ।
सबै काण्डहरू 76 सालभन्दा अगाडिका काण्ड हुन्। यदि 5 वर्षको हदम्याद ल्याइयो भने 76 सालभन्दा अगाडिका सबै काण्डमा यिनीहरू उन्मुक्ति प्राप्त गर्नेछन्।
उनीहरूले जुन तरिकाले जनतालाई रुवाएका छन् उनीहरूले पनि रुने दिन आउनेछ। हामीले भोलि बालुवाटार केन्द्रित आन्दोलन राखेका छौँ। हामी नक्सालको भाटभटेनीमा जम्मा हुनेछौँ र त्यहाँदेखि हामी जानेछौँ बालुवाटारतर्फ। जनताले तिरेको करबाट चल्ने बालुवाटारलाई आज केपी ओलीले तस्करहरूको, आज तपाईँले देख्नुभएको छ होला नि, फुटबलको क्याप्टेन हुन्छ, भलिबलको क्याप्टेन हुन्छ, क्रिकेटको क्याप्टेन हुन्छ। आज बालुवाटारभित्र भ्रष्टाचारीहरूका क्याप्टेन बसेका छन्। आज बालुवाटारभित्र माफियाहरूका क्याप्टेन बसेका छन्। आज बालुवाटारभित्र मारवाडीहरूका क्याप्टेन बसेका छन् र मारवाडी, माफिया, तस्कर र दलालहरूको अखडा बनाएको बालुवाटारतर्फ हाम्रो आन्दोलन सोझिनेछ। हामीलाई राम्रोसँग थाहा छ, नेपालको प्रहरी साथीहरू पनि हैरान हुनुभएको छ, आजित हुनुभएको छ। उनीहरूले स्विस बैङ्कमा 50 अर्ब रुपियाँ राखेका छन्। हाम्रा प्रहरी साथीहरूको तलब 22 अर्ब रुपियाँ सीमित गरिदिएको छ।
केपी ओलीले आफै 5 वर्षको हदम्याद लागू गर्नुपर्छ भन्ने विधेयक प्रतिनिधि के अरे राष्ट्रिय सभाबाट पारित भएर अहिले प्रतिनिधि सभामा जुन छलफलको विषय बनिरहेको छ, हामी यहीबाट भन्न चाहन्छौँ, खबरदार, भ्रष्टाचारका मुद्दामा 5 वर्ष मात्र होइन, भ्रष्टाचारको मुद्दामा त विभिन्न सांसदहरूले भनिरहनु भएको छ, तिमीहरू मरिसके पश्चात यदि चिहानमा हड्डी छ भने त्यो हड्डीलाई समेत सजायको व्यवस्था गरिनुपर्छ। 5 वर्ष त नितान्त हामीलाई स्वीकार्य छैन।
सार्वभौम संसदलाई भनेका छौँ, हामीले मन्त्रीहरूलाई भनेका छौँ, तपाईँहरू बिजुलीको 22 अर्ब रुपियाँ उठाउनुहुन्छ कि बालुवाटारबाट खड्ग ओलीलाई उठाउनुपर्छ? तपाईँहरू बिजुलीको 22 अर्ब रुपियाँ उठाउनुहुन्छ कि सिंहदरबारबाट उठाएर तिमीहरूले बनाएको भ्यू टावरतर्फ तिमीहरूलाई पुगाउनुपर्छ?
मात्र एकचोटि देशका लागि लडौँ। अब यो अन्तिम हो, अब फेरि आउँदैनन् यस्ता युवाहरू, जन्मिँदैनन्। यी हेर्नुहोस् त पागलहरू, सब पागलहरू बसिरहेका छन् यहाँ। देश बनाउँछु भन्ने पागलहरू हुन् यिनीहरू। ओ डाक्टर साहब हेर्नुहोस्, एमडी छोडेर लडिरहनु भएको छ अहिले।
दर्शक पनि यति बेला केपी नेतृत्वको सरकारले भ्रष्टाचार सम्बन्धी हदम्याद विधेयक संसदमा पेश गरेको छ। यदि यो विधेयक पास भयो भने यो देशमा अरबौं खरबौं भ्रष्टाचार गर्नेहरूले पनि उन्मुक्ति पाउनेछन् र यदि 5 वर्ष कट्यो भने उनीहरूलाई मुद्दा नै चल्ने छैन। फेरि पनि यो देशमा भ्रष्टाचारीहरूको राज चल्नेछ।
ओ केपी ओलीलाई पनि चेतावनी हो, यो रकम उठेन भने हामी कदापि छोड्दैनौँ, तिमीहरूका कहाँ बसेका छौ त्यहीँ आएर हामी लछार पछार गर्नेछौँ। युवाहरू जागिसकेका छन्।
त्यसकारण उक्त विधेयकको विरुद्धमा यति बेला युवाहरू सडकमा जागेका छन्। आज मात्रै बालुवाटार घेर्ने कार्यक्रम छ। यदि उक्त विधेयकको विरुद्धमा तपाईँहरू हो भने पनि यो भिडियो सक्दो सेयर गरी 3 करोड नेपाली माझ पुर्याउनुहोला।
बालेनलाई पनि काम गर्न नदिकन हैन बारम्बार बाधा हालेर एउटा हर्क साम्पाङलाई बारम्बार रूपमा दुःख दिएर, एउटा गोपी हमाललाई दुःख दिएर नयाँ नेतृत्वहरू जो कोहीले केही गर्छु भन्दा पनि दुःख दिएका छन्, यिनीहरूलाई बहिर्गमन आवश्यक छ। यदि हामीले अहिले विद्रोह गर्न सकेनौँ भने नेपालमा 40 देखि 50 लाख युवा बाँकी छन्। हरेक महिना 1 लाखले जाँदा अबको 40 देखि 50 लाख 50 महिनामा यो देश पुरै रित्तिँदैछ।
यी साम्यवाद, समाजवाद, राष्ट्रवादका यी सबै नारा छोडेर मात्र नेपालवाद बनाऊ, नेपालवाद हामी बस्न सक्नुपर्छ। अब यहाँ
समय परिवर्तनशील छ। भोलि तपाईहरुलाई पनि कालो कोठीभित्र राखेर खाना पुर्याउने दिन हाम्रो पनि आउनेछ भन्दै तपाईहरु यति भाग्न चाहनुहुन्छ, तपाईहरु यति भाग्न चाहनुहुन्छ, तपाईहरु यति आफ्नो ज्यान जोगाउन चाहनुहुन्छ भने आजै राति भाग्नुहोस्, जहाँ जानु छ जानुहोस्। यति तपाईहरु दमन गर्नुहुन्छ भने तपाईहरुलाई पनि के गर्नुपर्छ हिसाब किताब जनताले राखेका छन्।
7%मा लोन लैजाऊ भनेर ललिपप देखाएर पछि 18% बनाएर अहिले सबका घर लिलाम, व्यवसाय बन्द भएका छन्, यस्ता पीडितका लागि हो।
त्यही भएर जनताहरूको एउटा जुट्ने अवसर आएको छ, जनताहरूको एउटा उठ्ने अवसर आएको छ। काठमाडौँबाट बालुवाटार भोलि घेराउ कार्यक्रम छ, सिंहदरबार घेराउ कार्यक्रम छ, देशैभरि पोखरा, चितवन, होइन बुटोल, सुर्खेत होइन लगायतका ठाउँमा नि प्रदर्शन छ। तपाईँहरू जोडिनु होला।
मेरा साथीहरू र तपाईँ पत्रकार साथीहरू, त्यो अस्ति आर्जु राणा दिल्ली भ्रमण गएकी थिइन्, त्यो उपचारको बहाना रहेछ कि यसो उपचार गर्छु भनेर। यो आर्जु राणाको उपचार गर्ने बहाना हो, युवाहरूको आन्दोलन देखेर दिल्ली भाग्ने उनको चाहना हो साथीहरू, होइन? गजल होइन नि फेरि। अनि अब दिल्लीबाट नेपाल आइन्, अब मोदीले के चाहिँ त्यस्तो ट्याब्लेट दियो आर्जु राणालाई? आर्जु राणा नेपाल आएको एक दिन बितेको छैन, राति 3 बजे हाम्रा आन्दोलनकारी साथीहरू उठाउँछन् रमेश खरेल। अब के अरे हाम्रो सरी माफ गर्नु होला रमेश लेखक है, फेरि त्यसलाई ट्रोल बनाउनु होला तपाईँहरू। अहिले आज बिहान 3 बजे उठाएर हिरासत राखेको छ। हामी के भन्छौँ भने जब जब सत्ता निरङ्कुशतातर्फ अघि बढ्छ, जब जब आर्जु राणा प्रवृत्ति, खड्ग ओली प्रवृत्ति, रमेश लेखक प्रवृत्ति युवाहरूमाथि आक्रमण गर्न थाल्छन्, गुन्डागर्दी गर्न थाल्छन्, विशेषतया सत्ताको उन्मादमा जनताले तिरेको करबाट भ्रष्टाचार गरेर सिंहदरबार र बालुवाटारभित्र बसेर पेटमा बोसो लाएर मस्त निद्रामा सुतेका हाम्रा साथीहरूलाई उठाउने कुचेष्टा गर्नेहरूलाई एक दिन सिंहदरबार र बालुवाटारबाट उठाइनेछ। यो तपाईँले सुन्दा हुन्छ, लेख्दा हुन्छ। हाम्रा साथीहरूलाई उठाउनु पर्ने कारण के थियो? भोलि बिहान पनि त दिन आउँथ्यो, सूर्य उदाउँथ्यो, राति 2 बजे अपहरण गर्नुपर्ने खड्ग ओलीको सत्तालाई त्यस्तो के आइलाग्यो? बङ्गलादेशकी शेख हसिना देखेर बालुवाटार र सिंहदरबारभित्र पसिना पसिना भइरहेका तिमीहरूलाई एक दिन नेपालको हावा तिम्रो नसिब हुने छैन। यो कुरा तिमीहरूले ध्यान दिँदा हुन्छ। हिजो प्रधानमन्त्रीले सवालको जवाब दिइराख्नु भएको थियो, तपाईँहरू प्रश्न सोधिराख्नु भएको थियो, 5 वर्ष हदम्यादको के हुन्छ भनेर ठट्याउलो पारामा भनिराख्नु भएको थियो। उहाँ मजाक मानेर रमाइलो उहाँले सोच्नुभएछ देशको प्रधानमन्त्री भनेको उखान टुक्का हाने नि हुन्छ, कमेडी क्लब चलाए नि हुन्छ, राति राति बालुवाटारभित्र कपिलको कमेडी नाइट हेर्नुहुन्छ कि, हाम्रा कमेडी च्याम्पियन चलाउने साथीहरूको सो हेर्नुहुन्छ कि, संसदले जे चाह्यो त्यही हुन्छ भन्नुहुन्छ। संसदले जे चाह्यो त्यही हुँदैन, जनताले जे चाह्यो त्यही हुन्छ। नेपाली जनताले भ्रष्टाचारको 5 वर्ष हदम्याद चाहेका छैनन्, भ्रष्टाचारीहरूको 3 पुस्ते खोतल्नुपर्छ भनिरहेका छन्। 3 पुस्ता पछाडि नाति पुस्ताले पनि याद गर्दाखेरि, स्मरण गर्दाखेरि, सम्झिँदाखेरि मेरो बाजे त भ्रष्टाचारी रहेछ, त्यसले राजनीति गरेर त यो देश डुबाएको रहेछ भनेर उनीहरूलाई पनि गिल्टी फिल हुने गरी, उनीहरूलाई पनि लाज लाग्ने गरी भ्रष्टाचारीहरूलाई कारबाही गर्नुपर्छ। यहाँ केही सांसदहरूले हिजो अस्ति कहाँ कहाँ म बोलेको देखिरहेको थिएँ, केही नेताहरूले पनि बोल्नुभएको छ, भ्रष्टाचार भनेको ज्यान मार्नुभन्दा पनि ठुलो एउटा कसुर हो। 20-25 वर्षपछि ज्यान माराहरूलाई समातिन्छ, तर उनीहरू विशेषतया कङ्ग्रेस र एमालेका नेताहरू पछिल्लो दशकौँदेखि, अझ भन्दाखेरि पछिल्लो 70 वर्षदेखि पटक पटक तपाईँ र हामीलाई लुटिरहेका छन्, तपाईँ र हामीलाई ठगिरहेका छन्। नेपालमा युवाहरू बस्यो भने विद्रोह गर्छन्, रोजगारी माग्छन्, जागिर माग्छन्, बालुवाटारबाट लखेट्छन्, सिंहदरबार लखेट्छन् अनि स्वतन्त्र उम्मेदवारी दिएर नेताहरूलाई हराउँछन् भनेर आज उनीहरूले जानाजान श्रम सम्झौता गरेका छन्, म्यान पावर खोल्न लगाएका छन्, एयरपोर्टबाट विदेश लखेटेका छन्। हामीले भनेका छौँ उनीहरूले जुन तरिकाले जनतालाई रुवाएका छन् उनीहरूले पनि रुने दिन आउनेछ। हामीले भोलि बालुवाटार केन्द्रित आन्दोलन राखेका छौँ। हामी नक्सालको भाटभटेनीमा जम्मा हुनेछौँ र त्यहाँदेखि हामी जानेछौँ बालुवाटारतर्फ। जनताले तिरेको करबाट चल्ने बालुवाटारलाई आज केपी ओलीले तस्करहरूको, आज तपाईँले देख्नुभएको छ होला नि, फुटबलको क्याप्टेन हुन्छ, भलिबलको क्याप्टेन हुन्छ, क्रिकेटको क्याप्टेन हुन्छ, आज बालुवाटारभित्र भ्रष्टाचारीहरूका क्याप्टेन बसेका छन्। आज बालुवाटारभित्र माफियाहरूका क्याप्टेन बसेका छन्। आज बालुवाटारभित्र मारवाडीहरूका क्याप्टेन बसेका छन् र मारवाडी माफिया तस्कर र दलालहरूको अखडा बनाएको बालुवाटारतर्फ हाम्रो आन्दोलन सोझिनेछ। हामीलाई राम्रोसँग थाहा छ, नेपालको प्रहरी साथीहरू पनि हैरान हुनुभएको छ, आजित हुनुभएको छ। उनीहरूले स्विस बैङ्कमा 50 अर्ब रुपियाँ राखेका छन्। हाम्रा प्रहरी साथीहरूको तलब 22 अर्ब रुपियाँ सीमित गरिदिएको छ। प्रहरी जवानहरूले कहिलेकाहीँ गुनासो गर्नुहुन्छ, टाढा टाढाका दूर दराजका गाउँका प्रहरी साथीहरू काठमाडौँमा पोस्टिङ हुँदा आफ्नो जीवनसाथी ल्याएर कोठामा बस्न नसक्ने अवस्था छ। स्यालुट हान्न मन लाग्दैन। जब बाटोमा साइरन बजाउँदै यी फटाहाहरू आउँछन्, अगाडि फर्क्यो भने स्यालुट हान्नुपर्छ, सकभर नदेखिने गरी पछाडि फर्किन मन लाग्छ भन्नुहुन्छ। त्यो प्रहरी साथीहरूलाई हाम्रो आग्रह छ, भ्रष्टहरूलाई सुरक्षा दिने काम नगर्नुहोस्। यिनीहरूले जसरी हामीलाई लुटेका छन्, हाम्रो भविष्यसँग खेलेका छन्, हामीलाई पटक पटक रुन बाध्य बनाएका छन्। अब यिनीहरूलाई सुरक्षा नगर्नुहोला। नक्सालदेखि बालुवाटारतर्फ सोझिँदै गर्दा तपाईँहरूलाई बाटो खाली गरिदिनका निम्त पनि हामीले आग्रह गरिरहेका छौँ। हामीले भनेका छौँ, हामीले के भनेका छौँ भने भ्रष्टाचारको 5 वर्ष हदम्याद हटाउने कि तिमीहरूलाई बालुवाटार र सिंहदरबारबाट हामीले हटाउने, भ्रष्टाचारको 5 वर्ष हदम्याद खारेज गर्ने कि तिमीहरूलाई नेपालबाट सधैँका निम्ति खारेज गर्नुपर्छ, भ्रष्टाचारको 5 वर्ष हदम्याद बनाउने कानुन डिलिट गर्ने कि तिमीहरूलाई तिम्रो जिन्दगीबाट सधैँका निम्ति डिलिट गर्ने, यो कुरा सोच्नुहोला। तपाईहरूलाई अझ हामीले 24 घन्टाको टाइम दिएका छौँ। हामीले भनेका छौँ, बालुवाटारभित्र बसेर, सिंहदरबारभित्र बसेर, जनताले तिरेका करबाट चल्ने मन्त्री क्वार्टरभित्र बसेर तास खेल्ने, माफियासँग रमाउने, फ्री फायर खेल्ने अनि त्यसपछि कमेडी च्याम्पियन हेर्ने काम नगर्नुहोला। हाम्रा युवाहरूको आक्रोश तपाईँहरू हेर्नुहोस्। हामीले तपाईँहरूलाई 24 घन्टाको समय दिएका छौँ। यो 24 घन्टाभित्र तपाईँले युवाहरूका माग सम्बोधन गर्नुपर्छ। हामीले अझ भनेका छौँ केपी ओलीलाई, हामीले सार्वभौम संसदलाई भनेका छौँ, हामीले मन्त्रीहरूलाई भनेका छौँ, तपाईँहरू बिजुलीको 22 अर्ब रुपियाँ उठाउनुहुन्छ कि बालुवाटारबाट खड्ग ओलीलाई उठाउनुपर्छ? तपाईँहरू बिजुलीको 22 अर्ब रुपियाँ उठाउनुहुन्छ कि सिंहदरबारबाट उठाएर तिमीहरूले बनाएको भ्यू टावरतर्फ तिमीहरूलाई पुगाउनुपर्छ? यो कुराको तिमीहरूलाई हेक्का रहोस्। हामी तिमीहरूको पार्टीको सदस्य लिएको मान्छेलाई नियुक्त गरिएको अख्तियारलाई हामी मान्दैनौँ। तिमीहरूको पार्टीको सदस्यता बोक्ने न्यायालयका न्यायाधीशहरूलाई हामी मान्दैनौँ। तिमीहरूको पार्टीको सदस्यता लिने र तिमीहरूको पार्टीको गुणगान गाउने संवैधानिक परिषदलाई हामी मान्दैनौँ। तसर्थ हामीले भनेका छौँ, अहिलेसम्म गरिएका भ्रष्टाचारको छानबिन गर्नका निमित्त स्वतन्त्र नागरिकहरूको भ्रष्टाचार छानबिन आयोग गठन गरिनुपर्छ। यो कुराका निम्ति तिमीहरू तयार छौ भने तिमीहरूलाई नेपालको हावा नसिब होला, तिमीहरूलाई नेपालको राजनीति नसिब होला। होइन भने तिमीहरूले नेपाली युवाहरूलाई विदेशमा नक्कली शरणार्थी बनाएर बेच्ने आर्जु राणालाई जसरी रातारात प्लेन चलाएर प्लेनमा चढाएर भारतमा मोदीसँग वार्ता गर्न पठायो, उनीहरूले वार्ता गर्न पठाएका छन्। पत्रकार साथीहरू, आम जनताहरू बुझ्नुपर्छ, यदि नेपालमा युवाहरूले लखेट्यो भने हामीलाई शरण पाइन्छ कि पाइँदैन हजुर, हामीलाई शरण पाइन्छ कि पाइँदैन मेरो मालिक भनेर भारतीय प्रधानमन्त्रीको पाउ मोल्नका निम्ति नेपालको सिंहदरबारले, नेपालको बालुवाटारले भर्खरै आर्जु राणालाई पठाएर भारतबाट उनी नेपाल फर्किएर आएकी छिन्। खड्ग ओलीलाई एक्का रहोस्, नेपालका सांसदहरूलाई याद होस्, नेपालका मन्त्रीहरूलाई चेतना होस्। हामी सुरुमा नेपालको एयरपोर्ट कब्जा गर्छौँ, त्यसपछि हामी हेलिकप्टर व्यवसायीहरूलाई आह्वान गर्छौँ र तिमीहरू थानकोटको बाटो हुँदै गाडी चढेर भाग्न पाउने छैनौ, किनकि नारायणगढ मुङलिन सडक खण्डमा पहिरो जान्छ, त्यो पहिरोमा तिमीहरूको गाडी फस्छ। हाम्रा युवा साथीहरूले थानकोटमा तिमीहरूलाई रोक्छन्। तसर्थ बुढेसकालमा बुढो हड्डीले दुःख नपाओस्, तिमीहरूलाई हाम्रो आग्रह छ, युवाहरूको आवाज तिमीहरू सुन। तिमीहरू शेख हसिनाको जसरी भाग्न पाउने छैनौ।
जति मोदीले म छु भने पनि, जति भारतले म छु भने पनि तिमीहरूले भाग्न पाउने छैनौ। यदि उस्तै पर्यो भने तिमीहरूले बर्बरता, दमन, अन्याय, अत्याचार गरिरह्यौ भने सुतेको ठाउँबाट हाम्रा आन्दोलन गर्ने युवाहरूलाई अपहरण गर्ने कुचेष्टा गर्यौ भने जनताले तिरेको पैसाबाट, जनताले तिरेको करबाट किनिएका बन्दुक, किनिएका लाठी, किनिएका बुट र किनिएका नेलहरू युवाहरूको ढाडमा वर्षाउने कुचेष्टा गर्यौ भने तिमीहरूलाई कुनै दिन हाम्रो सत्ता आएपछि, जनताको सत्ता आएपछि, नेपाली युवाहरूले सत्ता कब्जा गरेपछि तिमीहरूलाई खुला मञ्चमा ल्याइन्छ, 10 लाख मान्छे राखिन्छ र नेपालको संविधान संशोधन गरिन्छ। नेपालको संविधान संशोधन गरेर मृत्युदण्ड दिने व्यवस्था ल्याउनु पर्ला। याद रहोस्, तपाईहरूको एन्ड्रोइड फोन छ भने, हुन त तपाईँहरू सबैसँग एप्पलको फोन होला, नेताहरूसँग भिडियो सर्च गर्नुहोला, the last minute of Colonel Mohammad Gaddafi भनेर लिबियाका ती पूर्व शासकलाई, कर्नेल मोहम्मद गद्दाफीलाई लिबियाली जनताहरूले सुरुङबाट तानेर कारको अगाडि राखेर मुक्का हानेर अनि बन्दुकको पेस्तुलको नोकले हानेर मारेका थिए। त्यो दिन नेपालमा नआओस्। हामी बुद्ध जन्मेको देशको मान्छे हो, हामी बुद्धलाई मान्छौँ, हामी शान्तिलाई मान्छौँ। तर बुद्धलाई जिस्क्याइयो भने, बुद्धमाथि खेलवाड गरियो भने बुद्धको अर्को रूप विद्रोह हो। त्यो विद्रोह जस्तो सुकै पनि हुन सक्छ। तसर्थ नेपाली जनतालाई, नेपाली युवालाई, नेपाली आमा बुवालाई, नेपाली पत्रकारलाई यो न्यायको लडाइँमा साथ दिनका निम्ति हामी आह्वान गर्दछौँ। हामी यो नेपाल बनाउने लडाइँमा साथ दिनका निम्ति हामी आह्वान गर्दछौँ। हामी यो नेपाललाई सुन्दर बनाउन चाहन्छौँ। हाम्रा कोही पनि युवाहरू यो देश छोडेर नजाउन् भन्ने नेपाल बनाउन चाहन्छौँ। जसरी उनीहरूले रेमिट्यान्सको लोभमा मान्छेका लासहरूमा कर थोपारेका छन्, रेमिट्यान्सको लोभमा श्रम सम्झौता गरेर, न्यूनतम श्रम सम्झौता गरेर युवाहरूलाई विदेशमा बेचिरहेका छन्। हामी त्यो चाहँदैनौँ। यो समग्र न्यायको लडाइँमा साथ दिनका निम्ति सम्पूर्ण नेपाली जनहरूमा हामी अनुरोध गर्दछौँ। तपाईँहरूलाई पनि भोलि नक्सालमा उपस्थितिका निम्ति आह्वान गर्दछौँ।
धन्यवाद उद्घोषक मित्रज्यू। ड्यासमा आसीन साथीले त पागल भन्नुभयो, म चाहिँ योद्धा भन्छु। हुन त पागलै हो, हामी देश बनाउने पागलहरू नै हो, पागल सहितको योद्धा। र सबैभन्दा महत्त्वपूर्ण धन्यवादको पात्र तपाईँहरू हुनुहुन्छ, जसले हाम्रो यो बन्द कोठाभित्र गुन्जिरहेका आवाजलाई लाखौँ करोडौँ नागरिकसम्म पुर्याउनुको निमित्त एउटा राम्रो माध्यम बन्नुभएको छ। म मनदेखि आभार व्यक्त गर्दछु तपाईँहरूलाई। सायद तपाईँहरू नभइदिएको भए आज हामीलाई कुटिएका दृश्यहरू बाहिर जाँदैन थियो होला, नागरिकमा चेतना जाग्दैन थियो होला। हामीले गरेका आन्दोलनका दृश्यहरू, हामीले जगाएका जागरणका दृश्यहरू, हामीले दिएका शिक्षाका दृश्यहरू, हामीले गर्न खोजेका क्रान्ति र विद्रोहका दृश्यहरू र चेतनाहरू सायद तपाईँहरूको क्यामेरा नभइदिएको भए आज आम नागरिक समक्ष पुग्न सक्दैन थियो होला। यसर्थ सबैभन्दा पहिला तपाईँहरूलाई धन्यवाद नदिइकन म आफ्ना शब्द राखेँ भने यो एउटा अन्याय हुनेछ भन्ने सोचिरहेको छु। आज हाम्रो आन्दोलनको 12औं दिन छ साथी हो, 13औं दिन छ, भोलि 14 दिनमा हामी प्रवेश गर्दैछौँ। 14 दिनमा नै यो सरकार यसरी डराएको छ, यसरी डराएको छ कि एउटा व्यक्ति हुनुहुन्छ भ्रष्टाचार उन्मूलनको निमित्त काम गरिरहनु भएको थियो, राजकुमार तिमल सिन्हालाई एउटा कुनै कलङ्कीमा हिँडिरहेर पक्राउ गरिएको भन्ने समाचार सुन्न आयो। एउटा भाइ हुनुहुन्थ्यो संसद भवनभित्र, केही भन्नुभएको थिएन नि, एकदमै आनन्द साथमा एउटा पेपर लिएर भ्रष्टाचारलाई कारबाही गर्नुपर्छ भन्ने आवाज लिएर एउटा पेपर लिएर बसेकै आधारमा उहाँलाई आज 13 दिन भइसक्यो, 13 दिन होइन सायद 12 13 दिन भइसकेको छ। अहिलेसम्म यो सरकारले अझै पनि बन्दी बनाएर राखिरहेको छ। त्यति मात्र कहाँ हो र, हामीसँगै ऐक्यबद्धता जनाउन आउनुभएका आफ्नो बारलाई त्यागेर निस्वार्थ रूपमा देशको निमित्त आउनुभएका केही साथीहरू, आनन्द निद्रामा बसिरहनु भएको, आनन्द निदाएर बस्नुभएका केही साथीहरू, सन्तोषजी लगायतका साथीहरूलाई निद्रामा उठाइएको छ। अनि कारण सोधेको थिएँ मैले बिहान, किन उठाइएको होला उहाँलाई भन्दाखेरि प्रश्नको जवाफमा राज्य सत्ताले के जवाफ दियो भने अघिल्लो दिन उहाँले सिंहदरबार जलाउँछु भनेर स्ट्याटस लेख्नु भएको थियो अरे, त्यस कारणले गर्दा उहाँलाई पक्राउ गरिएको हो अरे। यदि सिंहदरबार जलाउँछु भन्दै भन्दा पक्राउ गर्ने हो भने प्रेम प्रसाद आचार्य जस्ता व्यक्तिहरू संसद भवनको अगाडिपट्टि जल्न बाध्य बनाउने पात्रलाई पक्राउ गर्नुपर्छ कि पर्दैन? यो प्रश्न हामीले यहाँबाट गरिरहेका छौँ। जिउँदो मान्छेलाई जलाउन उद्धत भएका मान्छेलाई पक्राउ नगरेर जब संसद लुटिरहेका छन्, जब भ्रष्टाचारको अखडा बनिरहेको स्थललाई जलाउँछु भनेर कसै अभिव्यक्ति दिइरहेको छ। जलाउने भनेको बिम्बात्मक प्रयोग हो। जलाउँछु भनेको सलैको काटी रहेर डढेलो लाउँछु भन्नुभएको उहाँ होइन, उहाँहरूले जस्तो लाग्छ मलाई मेरो धारणामा। त्यो बिम्बात्मक प्रयोग थियो। सिंहदरबार नागरिकको लागि छैन, सिंहदरबार सकिनुपर्छ, ढल्नुपर्छ, यो चाहिँ निमित्तार्न हुनुपर्छ भन्ने उद्देश्यबाट प्रेरित भएर त्यो उद्देश्यले लेखेको स्ट्याटसकै आधारमा रातारात सुतिरहेका व्यक्तिहरूलाई उठाइएको छ। केवल हाम्रो भोलिको आन्दोलनसँग सत्ता डराएर, केवल भोलिको आन्दोलनसँग सत्ताले आजैबाट खुट्टा कमाएर, उसलाई डर छ युवाको आन्दोलनसँग, उसलाई डर छ नागरिकको विद्रोहसँग, कतै नागरिकको विद्रोहको झिल्का गाउँ गाउँबाट ठाउँ ठाउँबाट उठ्यो भने हाम्रो सत्ता केही समय होइन, धेरै समय होइन, एक हप्तामै जाने पो हो कि, बालुवाटारबाट मैले निमेटान्न हुने पो हो कि, बालुवाटारबाट मैले जुन एउटा पद्मासनमा बसिरहेको छु, आसनमा बसिरहेको छु, यो आसन त्याग्न पो पर्ने हो कि भन्ने र डरले गर्दा आज सरकारले विभिन्न क्रममा हाम्रा सँगै हिँडेका साथीहरू, न्यायप्रेमी साथीहरूलाई धरपकड गर्दैछ। हामी यहीबाट सशक्त खबरदारी गर्न चाहन्छौँ, ती सबै साथीहरूलाई निशर्त रिहाई गरियोस्। यसको पनि अब भोलिको आन्दोलनको एजेन्डा हाम्रो यो पनि हुनेछ। निरन्तर रूपमा हामी अगाडि बढिरहँदा सरकारले यस्तो खेल खेलिरहेको छ, भ्रष्टाचारको फाइल खोल्न पर्ने ठाउँमा हिजोबाट टिकटकको फाइल खोलिरहेको छ। मलाई अचम्म लागिरहेको छ, ताजुब लाग्छ। भ्रष्टाचारको म्याद घटाउने ठाउँमा हामीलाई भन्न विवश बनाइरहेको छ, भ्रष्टाचारको म्याद हटाउने कि तिमीहरूलाई सिंहदरबार र सत्ताबाट अथवा सांसद भवन र बालुवाटारबाट हटाउने। हामीले फेरि आग्रह गरिरहेका छौँ, यदि तिमीहरूले आलटाल गर्यो भने, बिजुलीको 22 अर्ब रकम उठाउन आलटाल गर्यो भने तिमीहरूलाई बालुवाटारबाट उठाउने दिन चाँडै आउनेछ। यसर्थ हामी यो आग्रह होइन, यो जनताको समस्याको पीडा बोलिरहेको छ। यो समस्याको पीडालाई मनबाट महसुस गरेर यो नागरिकको सानोतिनो विद्रोह भनेर आनन्दले बालुवाटारमा ठुलो सोफामा ठुलो पलङमा सुत्ने दुस्साहस नगर्नुहोला केपी ओली ज्यू। यो नागरिकको आक्रोशलाई सानो नठान्नुहोला केपी ओली ज्यू। तपाईँका दिन, तपाईँका सत्ताको समय साँच्चीकै साँच्चीकै कमजोर हुनेवाला छन्। साँच्चीकै नितान्त थोरै समय मात्र तपाईँले सत्ताको बागडोर सम्हालेर बस्ने समय आइरहेको छ। यो मेरो तपाईँहरूलाई एउटा चुनौती हो। यसमा नागरिकको तर्फबाट अर्थात् चाहिँ युवाको तर्फबाट गरिएको आग्रहलाई तपाईँले पक्कै पनि मान्नुहुन्छ भन्ने मैले साँच्चीकै विश्वास लिएको छु। हामीले तपाईँहरूलाई सिंहदरबारबाट उठाउने दिन नआओस्, हामीले तपाईँहरूलाई सत्ताबाट हटाउने दिन नआओस्, त्योभन्दा अगाडि नै 5 वर्षको हदम्याद हटाइदिनुहोस् र 22 अर्ब 27 करोड रकम उठाइदिनुहोस्। यो हाम्रो यहाँबाट अपिल एकदमै जोरदार माग छ। यदि अझै पनि आलटाल गरियो भने यो भोलिको आन्दोलन सशक्तपूर्ण मात्र होइन, एउटा विद्रोहात्मक चेतनाको आन्दोलन हो, विद्रोहात्मक बीजारोपणको आन्दोलन हो र फेरि भोलि मात्र आन्दोलन हुने होइन। भोलिको आन्दोलन त एउटा सामान्य झिल्को मात्र हुनेछ। त्यस पश्चात साथीले भनिसक्नु भएको छ, हाम्रो डाक्टर साहबहरूले पोखराबाट, बुटोलबाट, हाम्रो चितवनबाट, हेटौँडाबाट, विभिन्न ठाउँबाट भोलि आन्दोलनको स्वरूपको झिल्को निस्किनेवाला छ। त्यसले भोलि बिहान देशभरि विद्रोह जन्मिन सक्छ, देशभरि आगो लाग्न सक्छ। यतातर्फ पनि म सिंहदरबारमा बसेका, बालुवाटारमा बसेका र संसद भवनभित्र बसिरहेका ती बुवासाहरूलाई यहीबाट ध्यान आकर्षण गराउन चाहिरहेको छु। हामी विशेष गरी दुईटा मुद्दामा छौँ, तिनवटा मुद्दामा छौँ अहिले। एउटा त व्यापारीबाट जुन किसिमले आफ्ना कार्यकर्ता भएकै हिसाबले व्यापारी भए भन्दैमा राज्यको स्रोत प्रयोग गरिसके पश्चात दिन पनि 22 अर्ब, लिन पनि 22 अर्ब 27 करोड रकम नले भनेर अथवा नउठा भनेर केपी ओलीको ठाडो निर्देशनमा जसरी लाइन काटिएको लाइन पनि जोड्न निर्देशन दिएको छ, यदि त्यो हो भने आज 1,47,000 आम गरिब नागरिकका लाइन पनि काटिएका छन्, तिनको बिल त बल्ल 4 देखि 5 हजार मात्रै छ, तिनीहरूका पनि लाइन काट्ने निर्देशन दिन सक्छ यो केपी ओली सरकारले। 22 अर्ब नतिरेर, 22 अर्ब नतिर्दै गर्दा त काटिएको लाइनलाई जोड्न निर्देशन दिन सक्छ भने हाम्रो आग्रह यहाँबाट पनि छ, ती सामान्य गरिब निमुखा जो चाहिँ बिहान कमाएर दिनभरि कमाएर बेलुका रोजीरोटी गरिरहेका छन् ती नागरिकको पनि लाइन जोड्ने निर्देशन दिन सक्छ। यो सक्नुपर्छ र यो सक्छ भने आजै निर्देशन दियोस् भन्ने हाम्रो यहाँबाट आग्रह हो। र अर्को हाम्रो आग्रह यहाँबाट नितान्त के छ भने तपाईँलाई थाहा छ यो 5 वर्ष हदम्यादको कुरा कहाँबाट आएको छ भने 5 वर्ष हदम्याद भनेको हामीले के बुझ्नुपर्छ भने अहिले 2081 साल हो, 2076 सालभन्दा पहिला भएका सबै भ्रष्टाचारका मुद्दाहरूलाई कोल्याप्स गराउने नियतले ल्याइएको 5 वर्ष हदम्याद। किनभने 2076 सालभन्दा अहिले के भइरहेको छ, अहिले चाहिँ 81 साल छ। अब 5 वर्षको हदम्याद भयो भने 5 वर्षभन्दा बढी मुद्दा नलाउने मुद्दा के हुन् भने 76 सालभन्दा पहिला भएका सबै मुद्दा 5 वर्षको हदम्याद कटिसक्छ। यसर्थ त्योभन्दा पश्चात त्यो चाहिँ धेरै ठुल्ठुला काण्डहरू आइसकेका छैनन्। जति जति केपी ओली, शेरबहादुर देउवा, आर्जु राणा, प्रचण्ड अथवा यी शीर्ष नेताहरू मुछिएका काण्ड आइरहेका छन् नि, सबै काण्डहरू 76 सालभन्दा अगाडिका काण्ड हुन्। यदि 5 वर्षको हदम्याद ल्याइयो भने 76 सालभन्दा अगाडिका सबै काण्डमा यिनीहरू उन्मुक्ति प्राप्त गर्नेछन्। यसर्थ आफ्ना आफू र आफ्नालाई बचाउने नियतले जुन किसिमले प्रपञ्च गरेर यही केपी ओलीको सरकारले अघिल्लो सरकार अघिल्लो प्रधानमन्त्रीत्व कालमा आफैले प्रस्तुत गरेको विधेयक रहेछ। केपी ओलीले आफै 5 वर्षको हदम्याद लागू गर्नुपर्छ भन्ने विधेयक प्रतिनिधि के अरे राष्ट्रिय सभाबाट पारित भएर अहिले प्रतिनिधि सभामा जुन छलफलको विषय बनिरहेको छ, हामी यहीबाट भन्न चाहन्छौँ, खबरदार, भ्रष्टाचारका मुद्दामा 5 वर्ष मात्र होइन, भ्रष्टाचारको मुद्दामा त विभिन्न सांसदहरूले भनिरहनु भएको छ, तिमीहरू मरिसके पश्चात यदि चिहानमा हड्डी छ भने त्यो हड्डीलाई समेत सजायको व्यवस्था गरिनुपर्छ। 5 वर्ष त नितान्त हामीलाई स्वीकार्य छैन। यो 5 वर्ष यदि खारेज भएन भने संसदबाट मात्र होइन, सदनबाट मात्र होइन, घर घरबाट आगो बल्नेछ। यो यहाँबाट हामीले सशक्त प्रतिवाद सहितको चेतना दिइरहेका छौँ, आजै चेतावनी दिइरहेका छौँ। भोलिको 12 बजेसम्मको पनि समय छ। यदि यी नागरिकका समस्याहरू सुनाइ भएन भने प्रधानमन्त्रीज्यू, हामी त अस्तिको शनिबार सिंहदरबार र संसद भवन आएका थियौँ, ढुक्क भएर बसेका होला, यिनीहरू त सिंहदरबार र संसद भवनसम्म मात्र सीमित भएछन्, म भएको ठाउँसम्म त नआउँदो रहेछन् भनेर। यसर्थ हामीलाई भोलि बालुवाटार केन्द्रित आन्दोलन गरेको प्रमुख कारण पनि त्यही हो। केही साथीहरूले सोध्नु भएको छ किन बालुवाटार गर्नुभयो भन्दा, बालुवाटार त्यो ठाउँ हो जहाँ भ्रष्ट तस्करहरूको अखडा बनिरहेको छ। अब हाम्रो आन्दोलन र अब हाम्रो निशाना ती भ्रष्टाचारी र तस्करहरूको अखडामाथि हुन्छ। बालुवाटारमा बसेका मान्छेहरू आनन्दले सुत्ने दिनको अन्त्य गराउनुपर्छ। भोलि मात्र होइन, आजै रातैभरिबाट केपी ओलीलाई निद्रा नलाग्ने दिनको सुरुवात हुन्छ, रातको सुरुवात हुन्छ। भोलि दिउँसो 12 बजे सबै नागरिकहरूलाई, यदि साँच्चीकै तपाईँहरू नेपालको नागरिक हो, यदि साँच्चीकै तपाईँकै कार्यकालमा यो देश बनेको हेर्न चाहनुहुन्छ, यदि साँच्चीकै तपाईँहरूकै बाबुआमा छोराछोरीहरूले यही देशमा आफ्नो सुनिश्चित र सुनौलो भविष्य देखेको हेर्न चाहनुहुन्छ र आफ्ना भर्खरै भर्खरै 12 पास गरेका आफ्ना छोराछोरीहरूलाई विदेश लखट्ने होइन, आफूसँगै काखमा बसिरहेको हेर्न चाहनुहुन्छ र विशेष गरी सहकारी पीडित, ब्याङ्क वित्तीय क्षेत्रबाट पीडित, ब्याङ्कबाट पीडित, लघुवित्तबाट पीडित र मिटर ब्याज पीडितबाट आक्रान्त भएर पैसा ब्याङ्कमा राखेको छ, आफूसँग खल्तीमा पैसा नभएकै हिसाबले कतिपय मान्छेहरू उपचार नपाएर मर्न बाध्य हुनुभएको छ। ती सबै नागरिकहरूको आन्दोलन हो यो। यो कुनै एउटा व्यक्तिको आन्दोलन होइन, यो कुनै मेरो यहाँ ड्यासमा बसेका मान्छेको मात्र आन्दोलन होइन, यो तपाईँको पनि हो, तपाईँको पनि हो। जस जसले हेरेर बस्नुभएको छ ती सबै आम नागरिकको आन्दोलन हो। किनकि यो आन्दोलन सामाजिक मुद्दामा आधारित छ। हाम्रो 9वटा आन्दोलन तपाईँ नागरिककै निमित्त पक्ष छ। यसर्थ अब सञ्जालमा मात्र बसेर होइन साथी हो, अब घरको भित्र भिडियो हेरेर मात्र हो ठिक गर्छन् केटाले मात्र भनेर बस्ने बेला छैन नेपाली नागरिक हो। अब सञ्जालबाट सडकसम्म, घरको ढोकाबाट, घरको कोठाबाट सडकसम्म आउने बेला भइसकेको छ। यदि अझै पनि ढिला गर्यो भने यी भ्रष्टाचारी, यी तस्करहरूले, यी लुटेराहरूले, गुन्डाहरूले हामीलाई सक्नेछन्, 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 सक्नेछन्। यो नसकाउनुको निमित्त, सुरक्षित वातावरण तय गर्नको निमित्त हामी फेरि आग्रह गरिरहेका छौँ। नक्साल भाट भटेनी अगाडि 12 बजे भोलिको दिन, भोलि दिउँसो 12 बजे तपाईँ सबै नागरिक एकपटक उपस्थित भएर हामी सबै यो आन्दोलनको हिस्सेदार भइरहेका छौँ भन्ने एउटा सशक्त आवाज लिएर आउनुहुन्छ भन्ने विश्वास लिइरहेको छु र म हार्दिक आह्वान गर्न चाहन्छु। एउटा विद्रोहपूर्ण आवाज हो यो, एउटा चाहिँ क्रान्तिको आवाज हो, यो क्रान्तिलाई चर्काउनुपर्छ साथी हो, यति भन्न आग्रह गर्न चाहन्छु। र समग्रमा सबै नागरिकहरूलाई सुतेर बस्ने बेला भएको छैन।
उठेर बस्ने बेला भएको छ। हामी रातभरि सुतेका छैनौँ, दिनभरि सुतेका छैनौँ, भोक प्यास निद्रा नभनिकन निरन्तर तपाईँको निमित्त लागेका छौँ। कृपया हामीमाथि प्रश्न निमित्त विभिन्न किसिमले उठिरहेका छन्। मैले अन्तिममा आग्रह पनि गरिरहेको छु, विभिन्न किसिमका प्रश्नलाई मैले चिरफार गर्नै पर्छ। यो कोहीबाट परिचालित छन् कि केही हो कि कसो हो कि भन्ने विभिन्न किसिमका भ्रम पनि छरिएका छन्। यो भ्रम हो, भ्रम नै हो साथी हो। हाम्रो आन्दोलनलाई कमजोर पार्नको निमित्त गरिएको दूषित प्रचार हो। यी सत्ताबाजीहरू हाम्रो आन्दोलनसँग डराइरहेका छन्। यसर्थ यिनीहरूले हाम्रो आन्दोलनलाई कसरी हुन्छ भ्रमित एउटा सन्देश प्रवाह गरेर परिचालित भन्ने प्रवाह गरिदिएर अथवा विभिन्न किसिमका एउटा कुनै व्यक्तिबाट पैसा खाएर यिनीहरू आन्दोलनमा आइरहेका छन् भन्ने किसिमका एउटा समाचारहरू फैलाइदिए पश्चात नागरिकहरूको उपस्थित रहँदैन, यिनीहरूको आन्दोलन कमजोर हुन्छ भन्ने उद्देश्यको साथमा यी विभिन्न किसिमका भ्रमहरू फैलाउने कोसिस गरिएको छ। यसमा सबै नागरिकहरू सचेत रहनुहोला। हामी कसैबाट परिचालित छैनौँ, उहाँले भनिसक्नु भएको छ। हामी परिचालित कसैबाट छौँ भने त्यो नेपाली नागरिकबाट मात्र परिचालित छौँ। हस्त यति भन्ने मेरा भनाइ टुङ्ग्याउँछु। जय जननी, जय देश।
एकदम धेरै धेरै धन्यवाद सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, पत्रकार मित्रहरू र सम्पूर्ण जसले पनि यो भिडियो हेरेर बसिराख्नु भएको छ, तपाईँहरू सबैजनालाई एकदमै एकदमै एकदम धेरै आभार व्यक्त गर्न चाहन्छौँ। हाम्रो आन्दोलन आज 12औं दिनसम्म आइपुग्दा पनि निरन्तर रूपमा जारी छ र हिजो राति जुन हाम्रो साथीहरू सन्तोषजी, ताराजी लगायतका साथीहरूलाई राति 3 बजे गुन्डागर्दी शैलीमा आएर जुन हस्तक्षेप गरेर पक्राउ गरिएर एउटा सिडिओ कार्यालयमा भर्खरै पुर्याएको खबर आएको छ। र त्योभन्दा अगाडि हाम्रो डाक फाइलका हाम्रो राजकुमारजी, जो हाम्रो यो आन्दोलनको एउटा सुरुवातकर्ता, हामी सँगै बसेर यो आन्दोलन अगाडि बढाउने भनेर बढाएका थियौँ, उहाँलाई जुन आज हिरासतमा राखेर जुन सर्वोच्चका फाइल, जुन सिधा कुराका फाइलहरू लुकाउने प्रपञ्च गरिएको छ, त्यति मात्र नभएर हाम्रो दीपक भट्टजी जो चाहिँ अस्ति दीपक नेउपानेजी, दीपक देवकोटाजी जो चाहिँ अस्ति बिआइसिसी भित्र पुगेर जसले बङ्गलादेश जस्तै नेपाल हुनुपर्छ भनेर गर्नुभयो, उहाँहरूलाई पनि जुन तरिकाले दुःख दिनुभएको छ, जुन तरिकाले अहिले शोषण भइरहेको छ, हाम्रा साथीहरूमाथि जुन पीडाहरू दिएको छ, जुन तरिकाले हामीलाई धरपकड गरिएको छ, जुन तरिकाले हाम्रा साथीहरूलाई थुन्ने रोक्ने कामहरू गरिएको छ, म चेतावनी दिन चाहन्छु गृह प्रशासन, म चेतावनी दिन चाहन्छु बालुवाटार तिमीहरूको सिंहदरबारमा बस्ने, तिमीहरूको बालुवाटारमा बस्ने अब धेरै दिन बाँकी छैन। हामी घेर्दैछौँ तिमीहरूलाई, भोलि लखड्दैछौँ बालुवाटारबाट। भोलि बिहान 12 बजे बालुवाटार जुन नक्सालको भाटभटेनी अगाडि सम्पूर्ण देशवासी जो जसले हेर्दै हुनुहुन्छ, देशभरिका जति पनि सहकारी पीडितहरू हुनुहुन्छ, वित्तीय पीडितहरू हुनुहुन्छ, ब्याङ्किङ पीडितहरू हुनुहुन्छ, मिटरबाजी पीडितहरू हुनुहुन्छ, आज यो सरकारले तपाईँले 19-19 महिनासम्म आन्दोलन गर्दा पनि सुनेको छैन। तपाईँहरूले आज आत्महत्या गर्ने, ज्यान दिन सक्ने अवस्थामा पुगिसक्नुभयो, तर यो सरकार सुतेर बसेको छ। सहकारीका ठगहरू, वित्तीयका ठगहरू, कोही काङ्ग्रेसका छन्, कोही एमालेका छन्, कोही माओवादीका छन्, कोही अन्य पार्टीका ठुला मान्छेका छन्। हो, त्यही भएर तपाईँले यति न्याय चाहनुहुन्छ, यो देशमा बस्न चाहनुहुन्छ र केही गर्न चाहनुहुन्छ भने भोलि 12 बजे बालुवाटार नक्साल भाटभटेनी अगाडि आउन नबिर्सिनुहोला। तपाईँहरूको यो आन्दोलन भनेको देशका किसानहरूको आन्दोलन हो। देशका किसानहरू जति पनि हुनुहुन्छ, आज हजुरहरूको घर लिलामीमा हुने अवस्थामा छ, हजुरहरूको उत्पादन किनिँदैन, हजुरहरूलाई इन्डियाबाट तरकारी फलफुल ल्याइन्छ, तर तपाईँलाई न बिउ पाउनुहुन्छ, न मल पाउनुहुन्छ, न गरिखाने वातावरण पाउनुहुन्छ, न बजार ग्यारेन्टी सरकारले गर्छ, न इन्सुरेन्स दिन्छ, न केही दिन्छ। त्यही भएर भोलि काठमाडौँ बालुवाटार मात्र होइन, पोखराको महेन्द्र पुलमा दिउँसो 12 बजे, चितवनको 24 कोटीमा, बुटवलको चौडामा, हेटौडाको हेटौडा बजारमा, पोखराको महेन्द्र पुलमा, होइन, विराटनगरको चोकमा, झापाको बिर्तामोड चोक लगायत देशैभरिका चोक चोकमा प्रदर्शन रहेको पनि यहीबाट जानकारी दिन चाहन्छौँ।
भोलिको आन्दोलन भनेको यो युवा पुस्ताको विद्रोह हो। विद्रोह आवश्यक छ। हरेक महिना अहिलेका नेताहरूले 1 लाखभन्दा धेरै युवाहरूलाई बेचिरहेछन्, 4500 भन्दा धेरै लासहरू हरेक महिना गनिरहेछन्। विदेशमा भएका हाम्रै युवा साथीहरूको रेमिट्यान्समा चलेर उनीहरूकै पैसाले कहिले गिरिबन्धु काण्ड मचाउने, कहिले सहकारी काण्ड मचाउने, भन्न कहिले व्हाइट बडी काण्ड, कहिले शरणार्थी काण्ड, अनेक काण्डहरू मचाइरहेका छन्। अब तपाईँहरू यस्तै पाराले गयो भने एक वर्षमा 12 लाखजना युवाहरू विदेश जान्छन् र अर्को वर्ष यो देशमा विद्रोह गर्नका लागि युवै रहँदैनन्। तपाईँले खोलेका होटेलहरूमा खाने अहिले युवा छैनन्। तपाईँले खोलेका किराना पसलहरूमा अहिले किन्ने अहिले जनसङ्ख्या छैन। अहिले तपाईँले खोलेका उद्योगहरू, होटेलहरू, व्यापारहरू सबै तहस नहस भएका छन्। आज तपाईँ जानुहोस्, टिचिङ हस्पिटलमा जानुहोस्, वीर अस्पतालमा जानुहोस्, तपाईँले चिने जानेको नभइकन एउटा बेड पाउनुहुन्न, एउटा अपरेसन गर्न 1-1.5 वर्ष कुर्नुपर्छ। जनतालाई 12 महिना मार्ने र आफ्नो पैसा आफू सबै सुरक्षित राखेर आफ्ना छोराछोरीहरूलाई विदेशमा लगेर हुरेर सुरक्षित गर्ने हाम्रा नेताहरूलाई नलहेटेसम्म, यिनीहरूको दबदबा नहटाएसम्म अहिले भर्खरै हेर्नुहोस्, एउटा 100 रुपियाँ नतिर्दा गरिब नेपालीको बिजुली काटिन्छ, तर 22 अर्ब बक्यौता यिनीहरूले छुट दिन्छन्, नैतिक रूपमा भ्रष्टाचार गर्छन्। आज यो देशमा एउटा सानतिनो केसका लागि लाखौँ जनताहरू, लाखौँ मान्छेहरू थुनिन्छन्, तर यिनीहरूले अरबौँ अरब भ्रष्टाचार गर्दा यिनीहरूलाई बचाउनका लागि भनेर 5 वर्ष हदम्याद ल्याइँदैछ। तपाईँहरू हेर्नुहोस्, तपाईँका छोरालाई खाडीमा बेचेर, तपाईँका छोरालाई इन्डियामा बेचेर, तपाईँका छोरालाई युरोपको एउटा कुनै गरिब देशमा बेचेर आफ्ना छोराछोरीहरूलाई यिनीहरूले ठुला बडा देशमा ल्याएर सुरक्षित गरेका छन्। उनीहरूको भविष्य त्यहाँ बसेर जग्गा किन्ने, त्यहाँ बसेर घर किन्ने र हालीमुहाली गरेका छन्। यदि तपाईँ साँच्चीकै यो देशलाई माया गर्नुहुन्छ, यदि तपाईँ साँच्चीकै यो देशमा नेपालीको हुनुपर्छ, नेपाल गरिब छैन, संसारकै वान अफ the खुसी देश, धनी देश हुन सक्ने देश हो। सम्भावना हुँदा हुँदै पनि जनतालाई जहिले लडाएर, पार्टीका नाममा लडाएर, तन्त्रका नाममा लडाएर, मन्त्रका नाममा लडाएर आज यो देशमा यिनीहरूले 12 महिना हालीमुहाली गर्ने र युवाहरू कोही उठ्न खोज्छ भने त्यसलाई जेलमा कोचिहाल्ने, काण्ड लाउने, फसाउने काम मात्र गरेका छन्। यदि तपाईँ साँच्चीकै नेपाली हो, तपाईँलाई नेपाल आमाको माया लाग्छ, यो देशको माया लाग्छ भने भोलिको विद्रोह दिउँसो 12 बजे हजुरको गाउँ टोल जहाँ हुनुहुन्छ त्यहीबाट गरिदिनु होला भन्न चाहन्छु। हाम्रो आन्दोलन हामी नेता बन्न या बङ्गलादेश देखेर गरिएको आन्दोलन होइन। त्योभन्दा अगाडि हाम्रा भाषण हेर्नुहोला, हामीले लखेट्न पर्छ, यिनीहरूलाई नलखेटेसम्म देश बन्दैन। कहिले यिनीहरूले जनतालाई लुटाए, जनतालाई फुटाए, अब जुट्न जरुरी छ, जनता उठ्न जरुरी छ। संस्कार संस्कृति मासे, सबै कुरा मासे, आज गुरुङ मगर राईको पहिचान मासेर यिनीहरूले विदेशी शिक्षा लाएर गरेका छन्। त्यही भएर काठमाडौँका नेवारको सभ्यता संस्कृति मासेर एउटा भएको बालेनलाई पनि काम गर्न नदिकन होइन, बारम्बार बाधा हालेर एउटा हर्क साम्पाङलाई बारम्बार रूपमा दुःख दिएर, एउटा गोपी हमाललाई दुःख दिएर नयाँ नेतृत्वहरू जो कोहीले केही गर्छु भन्दा पनि दुःख दिएका छन्, यिनीहरूलाई बहिर्गमन आवश्यक छ। यदि हामीले अहिले विद्रोह गर्न सकेनौँ भने नेपालमा 40 देखि 50 लाख युवा बाँकी छन्। हरेक महिना 1 लाखले जाँदा अबको 40 देखि 50 लाख 50 महिनामा यो देश पुरा रित्तिँदैछ, गाउँ रित्तिसक्यो, अहिले सहर रित्तिँदैछ। यो देश बनाउनका लागि, यो देश बचाउनका लागि एउटा अन्तिम मौका छ, एउटा अन्तिम विद्रोह आवश्यक छ। तपाईँ दाजुभाइ दिदीबहिनी बिहा गर्ने बित्तिकै जसले बुढा छोडेर बुढी छोडेर विदेश जान बाध्य छन्, तपाईँहरू सोचिदिनु होला। जसको घरमा आज करोडौँ ऋण ल्याएर एउटा व्यापार गर्छु, एउटा केही श्रम गर्छु भन्दा यो देशमा नभएर करोडौँ ऋण ल्याएर आज जसले विदेशको पासपोर्ट एप्लाई गर्नुभएको छ, एकचोटि सोचिदिनु होला। जसले आफ्नो छोराछोरीहरूलाई यो देश छोडेर विदेश जानलाई एउटा प्रेरणा दिइराख्नु भएको छ, भोलि बिहान हजुरलाई मर्ने बेलामा पानी खुवाउने कोही हुने छैन। बारम्बार रूपमा यो देशबाट यही हालत भयो भने 84सम्म यो देशै रहला कि नरहला भन्ने अवस्थामा छ। आज नेपालीको युवाहरूका, नेपाली नागरिकका जति पनि ब्याङ्कहरूले आज घर हरेक 4 घरमा एउटा घर लिलामीको अवस्थामा छ। लिलामी गरेर विदेशीलाई ल्याएर, विदेशी माडेहरूलाई ल्याएर उनीहरूलाई दिने काम भएको छ। अहिले विदेशीहरूलाई प्रेस्टिज, डिएक्सन लगायत अनेक कम्पनीहरूलाई सो देशमा काम गर्न दिइन्छ, तर यही देशभित्र भएका तपाईँका उद्योगहरू, तपाईँका कारखानाहरू, तपाईँका भनौँ न यो नेटफ्लिक्स लगायतका कम्पनीहरूलाई बारम्बार रोकिन्छ हैन। त्यही भएर जति पनि व्यापारी, जति पनि उद्योगी, जति पनि उद्यमी हुनुहुन्छ, जति पनि यातायात मजदुर आज ट्याक्सी व्यवसाय एउटा गर्न नसकेर विदेश पलायन हुने अवस्थामा छ। आज एउटा रिक्सा व्यवसाय एउटा देशमा केही गर्न नसकेर विदेश जाने अवस्थामा छन्। आज डाक्टर, इन्जिनियर, इमान्दार वकिल, इमान्दार कर्मचारी, इमान्दार पत्रकार हरेकजना यो देशमा केही भएन, केही हुँदैन भनेर विदेशिन बाध्य हुनुहुन्छ। विदेशिनु पर्दैन कसैलाई, यो हामीले ग्यारेन्टी दिन चाहन्छु। लहडेसी के गर्छस् भन्नुभयो भने यिनीहरूलाई लखेटेर यिनीहरूको सबै सम्पत्ति सर्वस्व हरण गरेर यिनीहरूलाई श्रम शिविरमा राखेर बिहानदेखि साँझसम्म ढुङ्गा बोकाएर यिनीहरूका सन्तानहरूको सम्पत्ति छानबिन गरेर त्यो पनि जफत गरेर देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था गरेर त्यहाँबाट ल्याएर जनताको शासन बालेन लगायत जति पनि युवा नेतृत्व छन् उनीहरूको हातमा दिएर यो देश 3 वर्षमा ऋण तिर्न सक्छौँ, सबैलाई बेरोजगारलाई रोजगार दिन सक्छौँ, देश बनाउन सक्छौँ, देश बचाउन सक्छौँ भन्ने आत्मविश्वास हामीमा छ। त्यही भएर जनताहरूको एउटा जुट्ने अवसर आएको छ, जनताहरूको एउटा उठ्ने अवसर आएको छ। काठमाडौँबाट बालुवाटार भोलि घेराउ कार्यक्रम छ, सिंहदरबार घेराउ कार्यक्रम छ, देशैभरि पोखरा, चितवन, होइन बुटोल, सुर्खेत होइन लगायतका ठाउँमा नि प्रदर्शन छ। तपाईँहरू जोडिनु होला, तपाईँहरू जुट्नुहोला, तपाईँहरू उठ्नुहोला। भोलि काठमाडौँमा आउने सम्पूर्ण साथीहरू, सम्पूर्ण नेवार साथीहरू, सम्पूर्ण गुरुङ, मगर, राई, बाहुन, छेत्री लगायत सम्पूर्ण दलित सम्पूर्ण साथीहरूलाई यो देशमा तपाईँले अधिकार नपाउनुको, तपाईँ गरिब हुनुको मुख्य कारण भनेको देश गरिब हुनु र यी भ्रष्टाचारीले लुट्नु हो। यदि तपाईँले यिनीहरूलाई लखेट्नु भएन भने तपाईँले जति दुःख गरे पनि, चिया पसलमा बसेर 24 घन्टा काम गरे पनि, तपाईँहरूले जति ठुलो उद्योग खोले पनि, जति ठुलो लगानी गरे पनि, तपाईँले जे गरे पनि ठुला बडा हुने यिनै नेता र वरिपरिका व्यापारी मात्र हुन्। यो गरिब दुखी जनताको लागि यो देशमा केही छैन भन्ने बुझेर यिनीहरूलाई लखेट्नु पाउनु पनि एउटा अवसर हो। त्यही भएर कोही राष्ट्रवादी होलान्, कोही केवादी होलान्, कोही कसोवादी होलान्, छोडेर पार्टीको झन्डा छोडेर, सङ्गठनको झन्डा छोडेर नेपाली बनेर एउटा देशको रणमैदान जुन हामीले अहिले घोषणा गर्न चाहन्छौँ, केपी ओली, प्रचण्डे, सेरे होइन आर्जु लगायतका सम्पूर्ण भ्रष्टाचारी ग्याङका रमेश लेखक, नेपाल प्रहरी लगायत सम्पूर्णलाई युवाहरूमाथि जुन विद्रोह गर्नुभएको छ, जुन दमन गर्नुभएको छ, आज हाम्रा साथीहरूलाई थुन्नु भएको छ होइन। भोलि बिहान यस्तै हुँदैन, समय परिवर्तनशील छ। भोलि तपाईँहरूलाई पनि कालो कोठीभित्र राखेर खाना पुर्याउने दिन हाम्रो पनि आउनेछ भन्दै तपाईँहरू यति भाग्न चाहनुहुन्छ, तपाईँहरू यति भाग्न चाहनुहुन्छ, तपाईँहरू यति आफ्नो ज्यान जोगाउन चाहनुहुन्छ भने आजै राति भाग्नुहोस्, जहाँ जानु छ जानुहोस्। यति तपाईँहरू दमन गर्नुहुन्छ भने तपाईँहरूलाई पनि के गर्नुपर्छ हिसाब किताब जनताले राखेका छन्। नेपाली जनतालाई आँखा खोल्नुहोस्, जुट्नुहोस्, उठ्नुहोस्। तपाईँका साथी बेचिसके, तपाईँका सन्तान बेचिसके, तपाईँका भनौँ न सबैजनालाई बेचिसके, अब तपाईँलाई बेच्दैछन्। तपाईँ नबेचिनुहोस्। सम्पूर्ण युवा सङ्घ, नेवी सङ्घ, तरुण दल, अन्य सबै तपाईँहरूलाई जात जातका नाममा, विद्यार्थी विद्यार्थीका नाममा लडाएर, युवा युवाको नाममा लडाएर आज 70% भन्दा धेरै युवा त बेचिसके। भोलि तपाईँको पालो हो। म विदेश जान्न भन्ने तपाईँकै नेत्री पनि आज विदेश गइसकेन्। तपाईँ यो देशमा बस्न चाहनुहुन्छ भने यो विद्रोहमा, यो नेतालाई लखेट्ने काममा तरुण दलले काङ्ग्रेसका नेता लखेट्नुहोस्, युवा सङ्घले एमालेका नेता लखेट्नुहोस्, होइन वाइसिएलले माओवादीका नेता लखेट्नुहोस्। तपाईँहरू आउनुहोस् नेतृत्वमा, तपाईँ हामी मिलौँ, हातमा हात जोडौँ, काँधमा काँध जोडेर राष्ट्रको सामाजिक र आर्थिक विकासमा लागौँ। भोलि 12 बजे हाम्रो लागि अग्नि परीक्षा हो, युवाको लागि जुट्नुहोला, उठ्नुहोला भन्दै सबैजनालाई निमन्त्रणा गर्दै बिदा हुन चाहन्छु। जय राष्ट्र, जय स्वाभिमान, धन्यवाद।
मेरा साथीहरू, र पहिला पनि भनिरहेको छु, हामीभन्दा पनि खतरनाक योद्धा त हाम्रा मिडिया साथीहरू हुनुहुन्छ। यहाँ आएर हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। म विजय कँडेल। हामी बौला, हामी पागल, जनताले हामीलाई अहिले पागल भनिरहेका छन्। 7 जना आएर बाटोमा उफ्रिरहेका भनेका छन्। हो, हामी पागल हो, हामी परिचालित हो, हामी परिचालित हो देशका लागि, यो मातृभूमिका लागि परिचालित हो। पागल हो, यो देशका लागि पागल हो, देश बनाउनका लागि पागल हो।
हजुरहरूले यो युवाहरूलाई ख्याल ठट्टा नठान्नु होला। अब हामी जसरी यो रणमैदान भनिसक्नुभयो, सबै कुरा त साथीहरूले राखिसक्नु भएको छ, त्यही पनि थोरै मेरा कुराहरू राख्न चाहे। यो आन्दोलन के का लागि? भ्रष्टाचारका लागि, यत्रो व्यथितिका लागि। हामीले कति भनिरहनु, मेरो लागि हो यो 22 अर्ब रकम कहिलेको हो? यो बक्यौता, विद्युत बक्यौता कहिलेको हजुरहरूलाई थाहा छ? 20 वर्ष पहिला जब चरम लोड सेडिङ थियो 18 घन्टा, त्यतिखेर हामीले टुकी बालेर यिनीहरूलाई, यो देशद्रोहीहरूलाई यिनीहरूका उद्योग कल कारखाना चलाउनको लागि दिएको बिजुली हो यो। हामीले छोड्न मिल्छ? यतिका पैसा हामीले छोड्न मिल्छ? 54 अर्बबाट यिनीहरूले डिस्काउन्ट गरेर घटाएर मिलाएर 22 अर्बमा ल्याएका छन्। हामी किन छोड्छौँ? अहिले यिनीहरूले 22 अर्ब कुलमानको लागि रे। कुलमानलाई पनि चेतावनी हो यो, केपी ओलीलाई पनि चेतावनी हो। यो रकम उठेन भने हामी कदापि छोड्दैनौँ। तिमीहरूका कहाँ बसेका छौ त्यहीँ आएर हामी लछार पछार गर्नेछौँ। युवाहरू जागिसकेका छन्। के अब युवाहरू सटर लगाउँदै काठमाडौँमा 75% सटर खाली भइसके, अब सटर बन्द गर्दै देश विदेश भाग्ने हो कि यो आन्दोलनमा आउने हो, सहयोग गर्ने हो? हामीलाई विद्यार्थीहरू के 12 को सर्टिफिकेट लिएर दौडिने हो कि अब आन्दोलनमा आएर आफ्नो हक अधिकार माग्ने हो? आउनुहोस्, भोलि हामी बालुवाटारमा हाम्रो आन्दोलन, हाम्रो बेला राखेका छौँ। सबैजना आउनुहोस्, हामीलाई साथ दिनुहोस्। र अब यी साम्यवाद, समाजवाद, राष्ट्रवादका यी सबै नारा छोडेर मात्र नेपालवाद बनाऊ, नेपालवाद हामी बस्न सक्नुपर्छ अब यहाँ यो देशमा। म त विदेशबाट फर्केर आएर यहीँ केही गर्छु भनेर लागेको छु, लडिरहेको छु निरन्तर रूपमा। 5 वर्ष भइसक्यो सडकमा लडिरहेको हामी। के का लागि त भन्दा यी भ्रष्टाचारीहरूका लागि। भ्रष्टाचारी जोसुकै होस् हामीले उखालेर फाल्ने हो। यी ब्याङ्क वित्तीय पीडितका लागि ब्याङ्कको के छ, 7%मा लोन लैजाऊ भनेर ललिपप देखाएर पछि 18% बनाएर अहिले सबका घर लिलाम, व्यवसाय बन्द भएका छन्। यस्ता पीडितका लागि हो। आफ्नो सबै पीडितहरू नेपालमा लाखौँ पीडितहरू हुनुहुन्छ, सबैलाई मैले आग्रह गर्न चाहन्छु, आउनुहोस्। अब चाहिँ लड्ने बेला भयो, यो अन्तिम हो। फेरि यसरी आवाज उठाउने यी पागलहरू आउने छैनन् यो देशमा। यो अन्तिम लडाइँ हो। त्यसैले भोलि सबैलाई मैले अहिले हेरिरहनुभएका सबै नेपाली जनताहरूलाई चाहिँ आह्वान गर्न चाहन्छु, हामीलाई साथ दिनुहोस्। मात्र एकचोटि देशका लागि लडौँ, मात्र एकचोटि देशका लागि लडौँ। अब यो अन्तिम हो, अब फेरि आउँदैनन् यस्ता युवाहरू, जन्मिँदैनन्। यी हेर्नुहोस् त पागलहरू, सब पागलहरू बसिरहेका छन् यहाँ। देश बनाउँछु भन्ने पागलहरू हुन् यिनीहरू। ओ डाक्टर साहब हेर्नुहोस्, एमडी छोडेर लडिरहनु भएको छ अहिले, एमडी छोडेर बाटोमा आउनु भएको छ। ए म हेर्नुहोस् त व्यवसायी, मास्टर डिग्री गरेर भाँडा माझ्छु, त्यो पनि आएको छु बाटोमा लड्नको लागि, देश बचाउनको लागि। त्यस कारणले अन्तिम पटक म सबैलाई अनुरोध आग्रह गर्न चाहन्छु, भोलि 12 बजे बालुवाटारमा आइदिनुहोस् र हामीलाई ऐक्यबद्धता जनाइदिनुहोस्।
नमस्ते, यहाँ उपस्थित यो अभियानमा जुट्ने सबैजना साथीहरू अनि यो अभियानलाई एकदमै जोडतोडका साथ अहिले अगाडि बढाइएको मिडियाकर्मी साथीहरू, यहाँहरूलाई एकदमै मनैदेखि नमन भन्न चाहन्छु। यहाँहरूको सहयोग एकदमै अतुलनीय छ र साँच्चीकै यो हामीहरू कुनै वादीको नभइकन यो वादीबाट फ्रस्ट्रेसन भएर बसिएको यो स्वतन्त्र युवाहरूको यो आन्दोलन हो। यो आन्दोलन अहिले देशव्यापी रूपमा नभइकन विदेशीसम्म साथीहरूले हेरिरहनु भएको छ र साँच्चीकै हामी आफ्नो काममा त छौँ, कामलाई छोडेर पनि यो देशलाई दुख्दै गर्दाखेरि अब एकजुट हुनुपर्ने अवस्था आइसकेको छ। त्यसले गर्दाखेरि आज 10औं 11औं दिन चाहिँ यो आन्दोलनले गति लिँदै गर्दाखेरि र यो अब कस्तो खालको कसरी जाने भन्ने कुरामा चाहिँ यहाँहरूले अलिकति सडकमा आइदिनु पर्यो। किनभने यो हाम्रो व्यक्तिगत विषयलाई हाइलाइट गरेर यहाँ व्यक्तिलाई माथि पुर्याउने भन्ने खालको आन्दोलनै होइन। तपाईँहरूलाई राम्रोसँग थाहा छ, यो विचार मिल्दाखेरि साँच्चीकै म पनि दौडेर कुन कुनामा पत्रकार हुँदैछ, कहाँनिर साथीहरू चाहिँ छ भनेर म दौडी दौडी अहिले आइराखेको छु। कारण के हो भन्दाखेरि यो विषय र इस्यु एकदमै मिलिराखेको छ। तपाईँहरूलाई थाहै छ, यहाँ चाहिँ काले काले मिलेर खाउँ भाले गिरिबन्धु स्टेट अनि त्यसपछि भुटानी शरणार्थी, यो विभिन्न बोराका बोरा भ्रष्टाचारहरू यो देशमा भइराखेको छ होइन। र अहिले साँच्चीकै यो भ्रष्टाचारहरूलाई एक ठाउँमा थङ्गो लाएर राख्दाखेरि अनि अर्को एउटा चाहिँ कुलमान घिसिङको जुन पदलाई अवगस्ता गर्ने जस्तो कुराहरूले होइन, यो चाहिँ माहौल तातिराखेको अवस्थामा साँच्चीकै कति केटाकेटी खेलाइराखेको जस्तो कति लुट्छौँ यो देश होइन। साँच्चीकै हामी जस्तो युवाहरू यहाँ चुप लागेर बस्दाखेरि यिनीहरूले खेलाइराखेको हो होइन। अब साँच्चीकै हामी चुप लागेर बस्दैनौँ, अब हामी आउँछौँ होइन। साँच्चीकै यो देशमा हामीले जस्तो भएको भनेको कुराहरू अब भएन भने त्यो सत्ता पनि कब्जा गरेर त्यो सिंहदरबार खाली गराएर त्यहाँ हामी युवाहरू आउने बेला भइसकेको छ। त्यसले गर्दाखेरि अब यो कति दिनसम्म यो चाहिँ रोइलो गर्दै गर्छौँ होइन। र साँच्चीकै अहिले हाम्रो मेन माग के रहेको छ भनेदेखि यो राज्यलाई आउनुपर्ने 22 अरब त्यो तुरुन्त राज्यमा आउनु पर्यो। यो भ्रष्टाचारी दलालहरूले बसेर मिटिङ गरेर यिनीहरूले एकपक्षीय रूपमा गरेको यो हामीलाई के कुनै हालतले पनि सुनवाई यो ठिक लागेकै छैन। अनि अर्को कुरा भनेको 5 वर्ष हदम्याद होइन, यो केटाकेटी जस्तो कुरा गर्ने लाज हुँदैन, अलिकति लाजको पसारो। 5 वर्षसम्म सबै त्यो हाम्रो राज्यमा भएको सम्पत्ति हामीलाई लुटेर हाम्रो पसिनालाई खेलाएर लगेको सम्पत्तिहरू व्यवस्थापन गरेर अनि त्यसपछि 5 वर्षपछि चाहिँ हामीलाई यो न्याय नै नलाग्ने गरी त्यो कानुन के अरे संशोधन गर्ने भन्ने कुरा, यो यस्तो कुरा हुन्छ? 5 वर्ष होइन, म त के भन्छु भने भ्रष्टाचार गरेको जुन सम्पत्ति लुटेको छ नि, यो त ज्यानमारा भन्दा माथिको मैले देखेको छु क्या। ज्यानमारालाई चाहिँ यो देशमा 30, 35, 40 वर्षसम्म ल्याएर चाहिँ कारवाही गर्ने अनि भ्रष्टाचारले चाहिँ 5 वर्षसम्म नगर्ने, लाज हुँदैन तिमीहरूलाई त छ नि। 3 पुस्तेसम्म पनि त्यो पैसा राज्यको पैसा राज्यमा फिर्ता ल्याउने कानुन चाहिँ हामी बनाउँछौँ क्या। यो देशमा छ नि यो जनताहरू साह्रै सोझो छ, हामी एकदमै इमोसनल छौँ होइन। हामीलाई साँच्चीकै सिंहदरबार जस्तो घरै बनाउनु परेको छैन, 10 तले बिल्डिङ नै बनाउनु परेको छैन। साँच्चीकै पानी नचुने छाप्रोमा पनि पानी नचुँदाखेरि आरामसँग बस्दिने यो नेपाली देखेर यिनीहरूले यति हेपेर यति लुटेका छौँ नि होइन। त्यो कुराहरू अब हामी चुप लागेर बस्दैनौँ। हाम्रो सबैको हातमा 12 क्लासको ब्याचलरको डिग्री सबैको हातमा लगभग डिग्री छ, 50 साल यतापट्टिको युवाहरूको हातमा होइन। अब यो डिग्रीलाई थन्काएर राख्दैनौँ हामी। तिमीहरू जस्तो नेतालाई कारवाही गर्नलाई अब हामी आइसक्यौँ। र म यो पार्टी त्यो पार्टी व्यक्तिगत कुनै पनि भन्दिनँ, तर भ्रष्टाचार गर्नेहरूलाई चाहिँ जरो उखालेर आगो लाउने नियम कानुन अब हामी युवाहरूले बनाउँछौँ। त्यसले गर्दाखेरि यहाँ अब यो इस्यु त एउटा मात्रै होइन, यहाँ बोराका बोरा इस्यु छ होइन। र जति पनि दर्शकहरूले अहिले हामीलाई मिडिया मार्फत हेर्दै हुनुहुन्छ भने प्लिज यहाँ तपाईँको घरको, तपाईँको टोलको, तपाईँको वडाको, तपाईँको जिल्लाको समस्याहरू हामी लिएर आइरहेका छौँ। तपाईँहरू यसरी चाहिँ हात बाँधेर बसिदिनु भयो भने प्लिज यो एकदमै नलायक हुन्छ। नेपाल आमाले तपाईँहरूलाई सराप दिनेछ। त्यसले गर्दाखेरि हाम्रो भोलि एउटा आन्दोलन छ जुन बालुवाटारमा छ र बालुवाटारमा हामी एकदम पुरै फोर्सका साथ हामी युवाहरू त्यहाँ जाँदैछौँ। त्यहाँका नजिकको टोलको टाढा टाढा जो जति पनि आउनु सक्नुहुन्छ प्लिज एकै एकबद्धता गरेर यो नेपाल आमालाई चाहिँ समृद्धतर्फ लैजानको लागि तपाईँहरू हातेमालो गरेर हामीसँगै अगाडि बढ्नु आउनु होला भन्ने म यहाँ अनुरोध गर्दैछु। यो व्यक्ति विशेषले हुँदै होइन, यो देशको लागि हो। प्लिज अब कसैले पनि चुप लागेर नबस्दिनु हुन म अनुरोध गर्दै।
यो सरकारलाई हामी के भन्न चाहन्छौँ भने के प्रधानमन्त्रीले हामीलाई के भन्नुभयो भने मैले काम गर्न आएको हो, झन्डा हल्लाएर के भन्नुभयो भने काम गर्न आएको हो, म प्रधानमन्त्री भएको हो, म त्यसै बसेर खान भएको होइन भन्नुभएको छ उहाँले होइन। काम गर्नु हुनुभएको हो भने त उहाँले सहकारी ब्याङ्कको नाममा घर जग्गा लिलाम गर्न पाइँदैन, जनतालाई तडपाई तडपाई मार्न पाइँदैन। किन जनता, नेपाली जनतालाई तडपाई तडपाई मार्नुहुन्छ? कहिले सहकारी ब्याङ्कको नाममा मार्नुहुन्छ, कहिले भ्रष्टाचारी यो माडवारीलाई सहयोग गरेर मार्नुहुन्छ। जनता किन मारिरहनु भएको छ? तपाईँले गर्नुहोस्, कारबाही गर्नुहुन्छ भने तपाईँले कारबाही गर्छु भन्नुभएको छ, मुखले मात्रै नबोल्नुहोस् खड्ग प्रसाद ओलीज्यू, व्यवहारमा पनि देखाउनुहोस् भन्न चाहन्छु। किनभने तपाईँले भ्रष्टाचारीलाई संरक्षण गरेर यहाँसम्म ल्याउनु भयो। अहिले हुँदा हुँदै 5 वर्ष भ्रष्टाचारको 5 वर्ष हदम्याद पुरा भएपछि कानुन लाग्दैन, भ्रष्टाचारीलाई कानुन लाग्दैन होइन। हामी कस्तो व्यवस्था ल्याउँछौँ भने भ्रष्टाचारीलाई जिउँदै आगो लाउने व्यवस्था ल्याउँछौँ। यो देश कङ्गाल बनाउनेलाई हामी त्यसै छोड्दिनौँ। हाम्रो मागहरू कहिले पुरा गर्नुहुन्छ? आम जनताको माग कहिले पुरा गर्नुहुन्छ? म त जिल्ला जिल्लामा पुगेको छु। लघुवित्त सहकारी ब्याङ्कले जनतालाई यति यातना दिएको छ, मेरो दिदीबहिनी दाजुभाइलाई जिउँदै डिप्रेसनको शिकार बनाएको छ, जिउँदै मर्ने स्थिति बनाएको छ। र तपाईँले चाहनुहुन्छ भने म काम गर्न आएको भन्नुहुन्छ, सहकारी जति सबै एमालेको छ, जिल्ला जिल्ला घुमिसके सहकारी जति एमालेको छ। तपाईँको सहकारीबाट ब्याङ्क पीडितलाई न्याय दिनुहोस्। काम गर्न चाहनुहुन्छ भने ब्याङ्क पीडितलाई सरकारीको नाममा घर जग्गा निलाम गर्न नपाइँदैन। तपाईँले यहाँसम्म कतिसम्म गर्नुभयो, अब तपाईँलाई यति गर्दा पनि जनताको यति खुन पसिना चुस्दा पनि तपाईँलाई मुक्ति भएन, शान्ति भएन। अब के गर्न चाहनुहुन्छ? हाम्रो आन्दोलनमा हामीले राखेको मागहरू पुरा गर्नुहुन्न भने हामी सबै एकजुट हौँ, नेपाली एकजुट भएर यो संसद भवन र बालुवाटार घेरेर यो नेताहरूलाई लखेट्न जरुरी छ। यिनीहरूलाई कति भन्दा पनि उहाँहरूले हामी भन्दै जान्छौँ सडकबाट हाम्रो माग पुरा गर्नुपर्ने, जनताको बोली बोलिरहेको छु पुरा गर्नुपर्ने, तीमाथि उहाँहरूले थप उहाँहरूको के राख्नुहुन्छ भ्रष्टाचारलाई कारवाही गर्न 5 वर्ष कतै गयो भने भागो भने उहाँहरूलाई कारवाही हुँदैन भनेर राख्नुहुन्छ। त्यो हामीलाई मन्जुर छैन। खड्ग प्रसाद ओलीज्यू, सम्पूर्ण नेताहरूले कान खोलेर सुन्नुहोस्। तपाईँहरूले कोही यो देशमा कोही प्रधानमन्त्री छन् गिरिबन्धु चिया खाने तस्कर, कोही आजु राणा भोटाने शिविर बनाएर मान्छेलाई मार्ने, नेपाली जनतालाई बेच्ने। र हामी के भन्न चाहन्छौँ भने मेरा दिदी बहिनीहरू दाजुभाइहरू खाडीबाट फर्काउनुहोस्, हाम्रो माग त्यो हो। र दिनौँ एयरपोर्टमा खाडी जाने भिड हुन्छ, त्यो पनि अन्त्य गर्नुहोस्, त्यो हो हाम्रो माग। र भ्रष्टाचारीलाई कारवाही गर्नुहोस्, यो 22 अर्ब र बकेता रकम चुक्ता गर्नुहोस्। सब नेपालीलाई हामी विदेश जान चाहँदैनौँ, हामीलाई विदेश जानबाट रोक्नुहोस्, त्यो हो हाम्रो माग। हामीलाई किन खाडी पठाउन मजबुत गर्नुहुन्छ, बाध्य बनाउनुहुन्छ, किन हामीलाई पठाएर त्यसको रिमिट्यान्सले तपाईँहरू एस आराम गर्नुहुन्छ। त्यति मात्रै नभएर सबै थोक गरिसक्नुभयो, मान्छे पनि बेचिसक्नुभयो, खोला नाला जग्गा बेच्नुभयो, अब हामीलाई मार्न बाँकी छ र यो देश बेच्न बाँकी छ। त्यो हुन हामी कदापि दिँदैनौँ। र नेपाली जनतालाई पनि के भन्न चाहन्छु भने माओवादीको कार्यकर्ता मेरो माइतीहरू, एमालेको कार्यकर्ता मेरो माइतीहरू, सबै पार्टीका कार्यकर्ताहरू मलाई फोनबाट हामीलाई बाहिरबाट मात्रै सपोर्ट गर्छु भनेर नभन्नुहोस्। तपाईँहरूको नेतालाई अगाडि नै भन्नुहोस् न, बाउले गल्ती गर्यो भने पनि अगाडिबाट मेरो बाबा गलत हुनुहुन्छ भन्न सक्ने हेक्का राख्नुपर्छ। तपाईँलाई नेपाल आमाको माया छ भने तपाईँ पनि आउनुहोस् सडकमा, हामी सँगै आउनुहोस्, हामी सँगसँगै सङ्गठन, हामी सँगसँगै मिलेर यो भ्रष्टाचारीलाई, यो दलाललाई यो खेदाम यहाँबाट लखेटौँ भन्न चाहन्छु। नमस्कार, धन्यवाद।